एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेलका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत र साहित्यको साझा मजेरियो इन्द्रेणी नेपाली जनताको टेलिभिजन एबीसी टेलिभिजन मार्फत प्रत्येक दिन 4 बजेदेखि 5 बजेसम्म, राति पुनः प्रसारणमा 10:30देखि 11:30 बजेसम्म र दिउँसो 12 बजेको समाचारपछि यहाँ हाम्रो साथमा निरन्तर गीत सङ्गीतबाट नेपाली समाजलाई स्वस्थ मनोरञ्जनका बीचबाट सन्देश प्रवाह गरिरहेका हुन्छौँ। कहिले मेचीका बस्तीमा, कहिले महाकालीका बस्तीमा, कहिले हिमालमा त कहिले तराईमा, कहिले अनि स्टुडियोबाट विभिन्न सर्जक र स्रष्टाका बीचबाट हामी तपाईँका साथमा आउने गर्दछौँ। तपाईँको अपार माया स्नेहका साथै हामी निरन्तर 5 वर्षदेखि अहिलेसम्म आउन लाइभ कार्यक्रम नेपालको इतिहासमै पहिलोपटक हामी यतिसम्म ल्याएका छौँ। लाग्छ मलाई यहाँहरूको अपार मायाले, दर्शकहरूको सुझाव सल्लाहले नै आजसम्म हामी यहाँ आउन सकिरहेका छौँ। हामी कहिले पूर्वाञ्चलको पाथिभरासम्मको गन्तव्यमा हिँड्छौँ त कहिले सुदूरपश्चिमको खप्तडसम्मको यात्रामा निक्लने गर्दछौँ, कहिले हामी मध्यपश्चिम र कहिले तराईका बस्ती अनि कहिले सोलुखुम्बुसम्म पुग्ने गर्दछौँ भने यसपटक पनि हामी यो दसैँको समापनपछि तिहारको यो पूर्व सन्ध्यामा हामी नेपाली बस्ती बस्तीमा जाने क्रममा यतिखेर निर्वाचनको माहौलसँगै हामी निक्लिएका छौँ। काठमाडौँको एकमात्र राष्ट्रिय बस पार्क अथवा नयाँ बस पार्कबाट मध्यपश्चिमकै राजधानी अथवा मध्यपश्चिमकै केन्द्रबिन्दु सुर्खेतसम्मका लागि अत्याधुनिक अहिले भर्खरै निक्लिएको यो बस मध्यपश्चिमाञ्चल यातायात व्यावसायिक सङ्घद्वारा सञ्चालित, सुर्खेतद्वारा सञ्चालित यातायात सेवामा चढेर हामी तपाईँलाई इन्द्रेणीका रत्नविक उत्सुक, त्यसै गरी दिलीप खड्का, एबीसी टेलिभिजनका मेरा सहकर्मी मित्र गायक समाचार वाचक विनोद विश्वकर्मा, म यहाँलाई स्वागत गर्दछु। त्यसै गरी वरिष्ठ क्यामेराम्यान रमेश पुडासैनी र आज संजोगले जुटाएको छ सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमबहादुर शाही, त्यसै गरी यहाँ उपाध्यक्ष हुनुहुन्छ जगतबहादुर खड्का, त्यसै गरी यस बसका सञ्चालक
किरण गिरी।
किरण गिरी लगायत हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समस्त यात्रीका साथमा बालाजु स्थित नयाँ बस पार्क अथवा नेपालकै एकमात्र राष्ट्रिय बस पार्क जहाँबाट मेची कालीका हरेक ठाउँमा जाने गाडीहरू यात्राहरू आएर यहीँ थन्किन्छन् अनि यहीँबाट यात्रा आफ्नो गन्तव्य सुरु गर्दछन्। तपाईँलाई आज हामी यहाँबाट सुर्खेतसम्म जाँदाखेरि यो बस अनि बिचमा खाना खाने ठाउँ र बाबिया चौर त्यसै गरी दहतालसम्म पुर्याउनेछौँ र धारावाहिक रूपमा तपाईँ हेर्न सक्नुहुनेछ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यहाँबाट स्वागत गर्दै देश विदेशबाट तपाईँ हेर्ने दर्शकलाई पनि म धेरै धेरै सम्मान गर्दै यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्वागत गर्दै म कार्यक्रम इन्द्रेणीको यात्रा यसपटक मध्यपश्चिमाञ्चल यातायात व्यावसायिक सङ्घ प्रधान कार्यालय सुर्खेतद्वारा सञ्चालित यातायात सेवाबाट म तपाईँलाई लैजानेछु। हामी तपाईँलाई यात्रीहरूलाई रमाइलो गर्दै आजको यो कार्यक्रम सायद मलाई लाग्छ बसभित्रैबाट हाम्रा गतिविधिसँग तपाईँ हेर्न सक्नुहुनेछ। तपाईँ आउनुहोस् हाम्रै साथ। कति घन्टामा यो बस त्यहाँसम्म पुग्छ? अहिले हामी 5:30 बज्न लागेको छ। हामी यहाँ छौँ।
हामी काठमाडौँबाट 5:30 बजे छुट्छौँ होइन, बाटामा गएर खानासाना खान्छौँ हामी कुरिन्टारमा।
हजुर, नयाँ नयाँ देखियो नि गाडी, भर्खरै किन्नुभयो हो?
भर्खर दसैँदेखि पछाडि सञ्चालन गरेको गाडी हो यो, मध्यपश्चिम डिलक्स भनेर नयाँ।
हजुर, अरू अरू गाडीभन्दा यसमा के छ सुविधा?
यसमा अब खासै सुविधा भन्नाले अरू गाडीभन्दा अब यसमा अब खानापानीको सुविधा छ होइन।
हजुर
अब स्तर पनि अब ठिकै छ, अब सिटहरू पनि अब आरामदायी सिटहरू छ।
हजुर।
अनि जस पेसेन्जरको मध्यनजर राखेर हामीले चाहिँ यो दसैँभन्दा पछाडि हाम्रो मध्यपश्चिमको जनताहरूलाई सुविधा होस् भनेर एउटा केही नौलो तरिकाले हामीले अब स्तरीय सञ्चालन गर्न खोजिरहेको हो। यसमा अब बिस्तारै सेवा दिँदैछौँ भनेर हाम्रो सेवाहरू त्यही हो। अब 1350 रुपियाँमा खानापानीको सेवा छ।
दर्शकवृन्द, रारा त्यसै गरी फोक्सुन्डो अनि अनेक यस्ता तीर्थस्थलहरू लगायत यस्ता पर्यटकीय स्थलहरू छन् जहाँ विनोदजी म यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। वास्तवमा सधैँ यहाँ समाचार पढ्नुहुन्छ एबीसी टेलिभिजनमा अनि दलितका आवाजहरू त्यसै गरी धेरै कार्यक्रम गर्नुहुन्छ। हामी संजोगले तपाईँ मिठो आवाजको धनी गायक हामी यात्रामा जाँदैछौँ। हामीलाई यो यात्रा अरू यात्राभन्दा तपाईँले कस्तो होला जस्तो लागिराखेको छ?
विगतमा हामी अरू बसहरूमा चढ्ने गर्थ्यौँ र आफ्नो घरसम्मको यात्रालाई हामी तय गर्ने गर्थ्यौँ। दर्शकवृन्द, यतिखेर हामी इन्द्रेणी एबीसी इन्द्रेणी कार्यक्रम छ। एबीसी टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई थाहा छ कि एबीसी इन्द्रेणी कार्यक्रम के हो र यसले के गर्छ। हामी बसको यात्रामा छौँ र यो एबीसी इन्द्रेणी कार्यक्रममा पनि हामी बसभित्र विविध गतिविधिलाई हेर्न पाउनेछौँ र यो राति भएको हुनाले हामीले विभिन्न दृश्यहरूलाई अवलोकन गर्ने छैनौँ। यानि कि हामी यो यात्रामा यतिसम्म गर्नेछौँ कि हामी यो यात्रामा भरपुर मनोरञ्जन लिनेछौँ। यो इन्द्रेणी जुन परिवार छ, योसँग हामी एकदम नजिक रहेर अझ हाम्रो यात्रालाई यो बस पार्कबाट हामी आज सुरु गर्दैछौँ। सम्भवतः मलाई लाग्छ हाम्रो यात्रा शुभ रहनेछ र एकदमै मनोरञ्जनात्मक हुनेछ भन्ने आशा लगेको छु मैले।
यहीँबाट देखिँदो रहेछ दैलेखको गढी, दुल्लुमा पुगौँला हजुर रानी मत्ता चढी, होइन? दर्शकवृन्द, हामी रमाइलोसँग सायद यतिखेर मैले दुल्लुको कुरा हुँदाहुँदै तेजबहादुर हमाललाई सम्झिरहेको छु र यहाँ मित्र सबैले बस पार्कमा आयो कि बिचारी बिचारी भनेर उहाँलाई चिन्ने गर्नुहुन्छ। वास्तवमा बसमा आउने मान्छेहरू, बसका सञ्चालकहरू, टिकट काउन्टरका मान्छेहरू असाध्यै संवेदनशील भएनन् भने, असाध्यै अभिभावकत्व भएन भने हाम्रो यात्रा निश्चित हुँदैन। त्यसकारण हामी तपाईँहरूलाई सम्मान गर्दछौँ। दाइ, कति छ अहिले यो सुर्खेत र मध्यपश्चिममा जाने बसहरू कति चलिराखेका छन् अहिले?
हाम्रो अहिले 7वटा।
7वटा मात्रै कि अरू सबैका गएर कतिवटा? जम्मै 7वटा, एक दिनमा 7वटा।
होइन, दैनिक 7वटा।
अनि पहिला र अहिलेमा के छ हाम्रो यात्रीहरूको समस्या? तपाईँले गुनासो के सुन्नु भएको छ?
यात्रीको समस्या त्यस्तो खासै केही छैन, राम्रै छ।
समाधान गर्दै जानु भएको छ, होइन? कहिलेकाहीँ यस्तो दुखी अनाथ असाध्यै पैसै नभएको आइदियो भने त्यस्तालाई तपाईँहरूले के सेवा गर्नुहुन्छ?
हामी त फेरि पठाइन्छ।
फेरि पठाइदिनुहुन्छ, होइन? दर्शक पनि तपाईँ कतै अनाथ कोही त बनेर पनि हुन्छ, जस्तै सुकुम्बासीका छाप्राहरूमा जाँदा अरबौँपति बसिया हुन्छन्, विडम्बना त्यस्तो छ हाम्रो देशमा। तर साँच्चै दुःख पाएकालाई साथ दिनुहोला। तपाईँहरूलाई हाम्रो यो सन्देश छ इन्द्रेणीका मार्फतबाट। र बिचारी दाई सन्चो होस्, चट्ट हेर्दा राम्रो, पक्कै पनि मन पहिले मिलेको हाम्रो, जुङ्गा फुल्यो दारी फुल्यो केस फुल्यो यही साल, सधैँभरि बसारमा राम्रै होस् हालचाल, हामी यही चाहन्छौँ। एउटा गीत विनोद भाइले गाइदिनु पर्यो।
हाम्रो देशको सिमानाको सन्दर्भमा छ एउटा, सुस्ता हाम्रै हो ए बहिनी सुस्ता हाम्रै हो, काला पानी लिम्पिया धुरा टिम्बर पोखरी बनबासा हिले त्यो पनि हाम्रै हो। सुस्ता हाम्रै हो ए बहिनी सुस्ता हाम्रै हो, काला पानी लिम्पिया धुरा टिम्बर पोखरी बनबासा हिले त्यो पनि हाम्रै हो।
सुस्ता हाम्रै हो, काला पानी हाम्रै हो, त्यसकारण हाम्रो चिजलाई राम्रो बनाउने दायित्व पनि हाम्रै हो। तर किन घुमिरहेका छन्, किन कोही पराईले चुमिरहेका छन् र त्यहाँ घुमिरहेका छन्? दर्शकवृन्द, राष्ट्रिय एकताका लागि सांस्कृतिक क्रान्ति नै हामीले छेडेका छौँ। नेपालमा कुनै पनि पार्टीभन्दा माथि राष्ट्र हुनुपर्दछ। नेपाली जनता पार्टी हौँ हामी। हामी नेपाल राष्ट्र अनि स्वाभिमान, राष्ट्रिय एकता अनि त्यसपछिका हामी पार्टीहरूमा विखण्डित भयौँ भने बल्ल देश बन्दछ। अहिले हामी राष्ट्रिय एकताका लागि, राष्ट्र निर्माणका लागि, राष्ट्रमा भ्रष्टाचार, तस्करी तन्त्र, त्यसै गरी अन्यल, अशिक्षा, बेरोजगारलाई चिर्नका लागि कार्यक्रम इन्द्रेणी नेपाली जनताको घर दैलोमा पुग्ने गर्दछ। तपाईँ पनि आउनुहोस्। हे सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। ए उमेर ढल्को ढल्किसक्यो, ढल्केर गइगयो, अब भने मजैसँग बस्ने दिन भइसक्यो। तर पनि त्यस्तो छैन अहिले हाम्रो देशमा, त्यही भएर मन हजुर किन भएको छ यसमा, होइन आमै? बुढ
आमा होइन, दिदी पनि मेरो घर पनि सुर्खेत हो।
आमै आमै होइन दिदी भन्नु, सुर्खेत मेरो घर, आमै भन्दा बुढी भएँ भन्ने लाग्छ डर अरे। ल हेर्नुहोस् त दर्शक कस्तो छ। तपाईँ घर सुर्खेतै हो, मलाई चिन्नुहुन्छ?
चिन्छु, तपाईँ घर विद्यापुर होइन?
हजुर।
मेरो दाइको नाता पर्नुहुन्छ।
तपाईँको घर विद्यापुर हो, दाईको नाता पर्ने, मेरो घर छ बाबियाचौर, मैले कसो गर्ने? हेर्नुहोस् त, जहाँ भने पनि मान्नै पर्छ। दर्शकवृन्द, हामी अब हस् धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हाम्रो यात्रा अब यही गाडीतर्फ हुन्छ, तपाईँ आउनुहोस् हाम्रै साथमा। मीना केसीजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा। यो माइती नेपालमा यहाँ बस्नु काम गर्नुहुन्छ होइन? यसरी प्रत्येक बसलाई तपाईँहरू सोध्नुहुन्छ अनि महिनामा तपाईँहरू यसरी गएका बेचिने धेरै धेरै छन् नेपाली चेलीहरू, कतिजनासम्म यहाँ फेला पार्नु भएको छ?
हामीले महिनामा 15-20 जना जति हुन्छ। अब खासै केस चलेको भने चाहिँ 3-4 जना, 3-4 5।
यहाँबाट जाँदा तपाईँहरूलाई अप्ठ्यारो के हो छुट्याउनुको लागि?
छुट्याउनको लागि अब कतिपयले अब हाम्रो घरै यहीँ तलसम्म हो भन्ने हुन्छ।
हजुर
अनि अब यहीँ तलसम्म हो, त्यहीँसम्म हो भनेपछि त हामीले सुर्खेतको गाडीहरूमा सोद्धाखेरि पनि हाम्रो घरै सुर्खेत हो भनेपछि त अब हामीले छोडिदिनु पर्ने अवस्था आउँछ।
हजुर।
अब सुर्खेत हो यहाँ अब अन्त हो, हामीले त्यो त छुट्याउन गाह्रो पर्छ नि त।
अनि हामी जस्तो सञ्चारकर्मीबाट यहाँले के चाहनुहुन्छ?
के चाहनु अब हजुरहरूले पनि हामीलाई सहयोग गरेर होइन उ गरिदिनु भन्ने मात्रै।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूले यसरी सचेत पार्नु होला। दर्शकवृन्द, हामी धेरै पटक आउँदाखेरि यस्ता जनसन्देशहरू प्रवाह गर्ने गर्दछौँ र यतिखेर थानकोटबाट हामी सुर्खेतको यात्रामा छौँ र माइती नेपालसँग सम्बद्ध उहाँ हुनुहुन्छ जिना केसी, यहाँलाई म बिदाई गर्छु यहाँबाट। र तपाईँ हामी जो पनि विदेशमा जाँदाखेरि ललाइ फकाइ गरेर दानी र चेलीबेटी बेचबिखन हुने यो विडम्बनाका लागि यहाँहरूले चाल्नुभएको प्रयासलाई तपाईँ हामी सबैले साथ दिनुपर्दछ। र वास्तवमा त्यहाँबाट फकाइ फकाइ लगेर आफ्नै घरमा भनेर गएका चेलीहरू नारकीय जीवन बिताउन विवश छन्। त्यसकारण हरेक चेलीहरू सचेत हुनुपर्दछ। कसैले ललाइ फकाइ गर्यो भने, ठुलो जागिरको प्रलोभन देखायो भने अथवा विभिन्न ठाउँमा लगेर त्यस्तो उपलब्धि दिन्छु भनेर भन्छ भने अपरिचित व्यक्तिले दिएका कुनै पनि आश्वासनमा हामी फस्यौँ भने पक्कै पनि जीवन कति कष्टदायी हुन्छ, कति नारकीय हुन्छ, यो सोचेर नै हामी विदेशको यात्रा तय गर्नु जरुरी हुन्छ। दर्शकवृन्द, हामी साँझको 5:30 काठमाडौँ सुर्खेत मध्य पश्चिम डिलक्स सुर्खेत काठमाडौँ गाडीमा हामी सुर्खेतको लागि यात्रा गऱ्यौँ र कार्यक्रम इन्द्रेणी युनिट लगायतको यात्रा टोली यतिखेर 9:30 बजेको छ र अहिले हामी कुरिनटारको क्यापिटल होटलमा, होटल क्यापिटलमा खाने खाने तर्खरमा छौँ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजमार्गका होटलहरूमा खाना खुवाउन अत्यन्तै नेग्लिजेन्स भयो अथवा खाना खाने दिने क्रममा डाक्टर बाबुराम भट्टराईको पालामा राजमार्गका होटलहरूमा निकै छड्के हान्ने क्रम पनि जारी रह्यो, किनभने खाना उपयुक्त गुणस्तरको भएन भन्ने जनगुनासोलाई मेट्नका लागि र सबैलाई जिम्मेवार बनाउनको लागि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले बाटाका राजमार्गका होटलहरूमा छापा मार्दै अथवा उहाँको कार्यकालमा होटलका खानाहरूलाई सुधार्ने प्रक्रिया अगाडि रह्यो। त्यसपछि कार्यक्रम इन्द्रेणी युनिट यहाँबाट सुदूरपश्चिम पुग्दा होस् अथवा पूर्वाञ्चलसम्म पुग्दा होस्, हामीले बाटाका होटलहरूमा गएर खानाको स्तर अनि त्यहाँको व्यवस्था कस्तो छ हरेक कुराहरूलाई हामीले समेट्दै अझ राम्रो खाना खुवाउनको लागि सुझाव दिँदै हिँड्ने गऱ्यौँ। र यसबाट पनि हामी यो अत्यन्तै राम्रो यो सुविधा सम्पन्न यो गाडीमा चढेर हामी आयौँ। तर खानाको अवस्था कस्तो छ त यहाँको, तपाईँलाई हामी यो कुरिनटारको यो क्यापिटल होटलमा खाना खाइरहेका यात्रीहरूसँग छोटो कुराकानी गर्दै, के लाग्छ तपाईँलाई एउटा होटलको सञ्चालकले होटल चलाउँदाखेरि ध्यान दिनुपर्ने अथवा के लाग्छ जीवनमा यो आफ्नो दायित्व के हो जस्तो लाग्छ?
सुगर सफा, उनीहरूलाई सफा खाना दिने, मिठो खुवाउने, त्यही हो।
हजुर, तपाईँलाई सबै हामीले जुन तपाईँ बोल्नु भएको छ त्यस्तै मैले गरेको छु जस्तो लाग्छ?
सकेसम्म गरेको छु जस्तो लाग्छ।
यहाँको घर नै सर्लाही कुन ठाउँमा?
मेरो सर्लाही, मेरो गाविस खैरवा हो। अनि टेम्पोररी चाहिँ हाल मलङ्गवा नगरपालिकामा पनि घर छ।
अनि यहाँले के गर्नुहुन्छ?
म पनि इन्जिनियर नै हो।
इन्जिनियर हो होइन? के लाग्छ देशमा हाम्रो धेरै अनेक क्षण विकास गर्नुपर्ने कुराहरू, इन्जिनियरको अवस्था के छ देशको भन्नुहोस् त? यहाँ पढेर इन्जिनियर गर्नुभएको छ।
इन्जिनियरको अवस्था खास पढाइदेखि कुरा गर्दाखेरि पढाइमा चाहिँ प्र्याक्टिकलभन्दा यहाँ थियोरिटिकल चाहिँ मा विशेष जोड दिइएको छ अहिलेसम्म खास गरी। र जब हामीले चाहिँ कुनै नयाँ टेक्निक पढ्छौँ नि, त्यो टेक्निक चाहिँ छुटेर अर्को नयाँ आइसकेको हुन्छ विदेशतिर। हामी चाहिँ त्यही पुरानै टेक्निक चाहिँ सिक्नु परेको हुन्छ होइन। त्यसको लागि सिलेबसै एउटा चेन्ज गर्नुपर्ने अवस्था छ यहाँ। र प्र्याक्टिकलमा चाहिँ विशेष रूपले जोड दिनुपर्ने व्यवस्था छ जुन छैन यहाँ।
जस्तै एउटा कलेज छ भने त्यो कलेजसँग विभिन्न प्रोजेक्टहरू जोड्नुपर्ने हो र त्यो प्रोजेक्टमा लगेर विद्यार्थीलाई चाहिँ काम गराउन पर्ने हो। तर यहाँ के छ भने पढ्दासम्म फोर्थ इयर लास्ट सेमेस्टरसम्म चाहिँ मैले के गर्छु होला भन्ने नै थाहा हुँदैन। त्यसपछि चाहिँ पास गरिसकेपछि पनि अब जस्तै उत्पादन धेरै छ, काम त अहिले सिभिलको लागि चाहिँ राम्रो छ, तर अन्य इन्जिनियरहरू अरू फ्याकल्टीहरूको लागि धेरै गाह्रो अवस्था छ। यहाँ कामको सिर्जना गर्नु पर्यो। हमरे डाला पन पथिया स, हमरे डाला पन पथिया स, देवता पितर पूजाइ छै, तैयो किया कहु यो बाबु देही हमर छुवाइ छै। यसको म यति मात्र आउँछ अहिले मलाई। यसको अर्थ के हो भने जस्तै देश विकासमा चाहिँ यो स्टेप बाई स्टेप चाहिँ जानुपर्ने हो खास गरेर। र जति पनि कुनै पनि देशमा जति जातिवाद अन्त्य हुँदै जान्छ त्यति नै विकास हुने हो। जातिवाद रहिरह्यो भने विकासमा धेरै चाहिँ त्यो ठुलो एउटा हुँदै हुँदैन, त्यसमा प्रब्लम आउँछ, समस्या आउँछ। र यो गीत पनि एउटा जस्तै डुम चाहिँ हजुर डुमलाई ऊ सम्झेर यो बनाएको हो कि उसको जस्तै छठ हुन्छ हाम्रोतिर होइन, हाम्रोतिर विभिन्न पर्वहरू हुन्छ, त्यसमा चाहिँ डुमले बनाएको ऊहरूले काम हुन्छ होइन, त्यो डुमले बनाएको सुप त्यो नाङ्लो हुन्छ होइन, त्यस्तोहरूले मात्र काम हुन्छ। डलिया भन्छ त्यो उसलाई राख्ने सामानहरू, त्यसमै राखेर काम हुन्छ। तर उनीहरू चाहिँ फेरि उनीहरूको जिउ छुवाउँछ भनेर उनीहरूलाई कसैले छुँदैन, त्यही समेटेर यो बनाएको गीत हो।
जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, कहिले पानी रिमाइ नआउने गरेर, जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, जामबेरी जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, कहिले पानी रिमाइ नआउने गरेर। हामी सबले अभियान थालौँ यही भेरीको निमै बिजुली निकालौँ, अभियान थालौँ, यही भेरीको निमै बिजुली निकालौँ, यही भेरीको निमै बिजुली निकालौँ। अभियान थालौँ, यही भेरीको निमै बिजुली निकालौँ, अभियान थालौँ, यही भेरीको निमै बिजुली निकालौँ, यही भेरीको निमै बिजुली निकालौँ, यही भेरीको निमै बिजुली निकालौँ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँबाट मध्य पश्चिम डिलक्स सुर्खेत काठमाडौँको बसमा हामी हिजो साँझ 5:30 बजे काठमाडौँको बस पार्कबाट हामी अगाडि बढ्यौँ। त्यसपछि कुरिन्टारमा खाना खाएपछि हामी बिस्तारै अगाडि बढ्दै आयौँ र यतिखेर बिहानको 9 बजिसकेको छ र अहिले हामी भेरी पुलमा आइपुगेका छौँ। सम्पूर्ण यात्रुहरू अत्यन्तै सरल तरिकाले, आनन्द तरिकाले यो यात्रा यहाँसम्म आउँदा लाग्छ हामीलाई। यो भेरीको पुलसम्म आइपुग्दा मलाई लाग्छ भेरीको पुलमा आउने बित्तिकै हाम्रो यात्रा निश्चित भइसक्यो र हामी सुर्खेतमा पुगिसक्यौँ भन्ने अनुभूत भइरहेको छ। यतिखेर म यहाँ सबैलाई, जस्तै हाम्रो विनोद विश्वकर्मा, रत्नविक उत्सुक, दिलीप खड्का, म कार्यक्रम सञ्चालक कृष्ण कणेल, त्यसै गरी वरिष्ठ क्यामेराम्यान रमेश पुडासैनी अनि गायिका बहिनी उमा गिरी। वास्तवमा संजोगले उहाँ दोहोरी गीत प्रतिष्ठानको कार्यक्रममा सुर्खेतमा हामीले भेटाएका थियौँ। दिदी, कस्तो लाग्यो यात्रा?
एकदम रमाइलो भयो, रमाइलो गरी गरी आयौँ।
हजुर। अनि यो गाडीमा चढेर आउँदा र अरू गाडीमा चढेर आउँदा कति फरक लाग्यो तपाईँलाई?
यो गाडीमा चाहिँ एकदम कम्फोर्टेबल भयो, कम्फोर्टेबल यात्रा भयो।
हजुर
साथै चाहिँ एबिसी इन्द्रेणी टिमसँग यात्रा गर्न पाउँदा एकदमै रमाइलो लाग्यो।
हजुर। अनि तपाईँलाई कस्तो लागेको छ अहिले?
यो चाहिँ।
एकदमै रमाइलो लाग्यो। गाडीमा चढ्दै झर्दै गर्दै रमाइलो गर्दै आएका छौँ।
हजुर।
कृष्णजीलाई झन् यो यात्रामा पाउँदा झन् धेरै खुसी लागेको छ।
अनि हजुरलाई कस्तो लागेको छ?
एकदमै रमाइलो लाग्यो।
र पदमबहादुर शाही होइन, सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, तपाईँलाई के लाग्छ गीत सङ्गीत के हो?
गीत सङ्गीत भनेको एउटा समाजको संस्कृति पनि हो, सभ्यता पनि हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्। हे हामी सबै भएर साथी, भएर साथी, रमाउँदैछौँ भेरीको पुलमाथि, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, भएर साथी, भएर साथी, रमाउँदैछौँ भेरीको पुलमाथि, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे एक्लै हुँदा यो मुटु जलाइनी, यो मुटु जलाइनी, क्या रमाइलो लागेको छ मलाई नि, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। यो मुटु जलाइनी, यो मुटु जलाइनी, क्या रमाइलो लागेको छ मलाई नि, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए मनमा लाको त्यही कुरा भनौँ है, त्यही कुरा भनौँ है, अबदेखि सुर्खेती बनौँ है, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, त्यही कुरा भनौँ है, त्यही कुरा भनौँ है, अबदेखि सुर्खेती बनाम है, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे त्यही भएर नजिक सार्यौ र, नजिक सार्यौ र, यो उमेरमा आँट्ने सुर गर्यौ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। नजिकै सार्यौ र, नजिकै सार्यौ र, यो उमेरमा आँट्ने सुर गर्यौ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए मैले आँटे बुढो छु के गर्ने, बुढो छु के गर्ने, भाइ तयार छ यो ज्यानलाई बे गर्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। बुढो छु के गर्ने, बुढो छु के गर्ने, भाइ तयार छ यो ज्यानलाई बे गर्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे अरू सोध्छु खै कुन्नी कस्ता छन्, खै कुन्नी कस्ता छन्, उनी मेरै भाइ भन्ने जस्ता छन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। खै कुन्नी कस्ता छन्, खै कुन्नी कस्ता छन्, उनी मेरै भाइ भन्ने जस्ता छन्। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए साना भए नि बे गर्न हुने छन्, बे गर्न हुने छन्, बुढै चाहिए फुर्ती लाउने छन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। बे गर्न हुने छन्, बे गर्न हुने छन्, बुढै चाहिए फुर्ती लाउने छन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। दर्शकवृन्द, यतिखेर हाम्रा सुर्खेतका नाचका हस्ती टेकराज भारतीका भाइ पनि यहीँ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु र म एउटा कुरा सोध्दैछु पदम साईलाई, यो भेरीको पानी लगेर बबैमा खसाल्ने जुन योजना छ, कहाँबाट लान लागेको छ?
यो भेरीको पानी जुन बबैमा झारेर जुन उताको करिब 60,000 हेक्टर जमिनलाई सिँचाइ गर्ने र 48 मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य छ, यो नेपाल सरकारको आफ्नो लगानीमा, आफ्नो प्राविधिक तयारीमा, आफ्नो प्राविधिकहरूको क्षमतालाई एउटा नाप्ने तरिकाले राष्ट्रिय गौरवको विषयको आयोजनाको रूपमा नेपाल सरकारले लिएको छ। र यो छिन्चुरदेखि अलिकति करिब 4 किलोमिटर अगाडि चिप्ले भन्ने ठाउँबाट बाँध बाँधेर त्यसपछि बबैको पुलभन्दा केही माथिको भागमा यो पानी खसालिनेछ र यो करिब करिब टेन्डर भइसकेको अवस्था छ। अब टेन्डर स्वीकृति पश्चात अब केही समयमा पछि यो चाहिँ काम चाहिँ सुरु हुने अवस्थामा चाहिँ रहेको अवस्था चाहिँ छ।
बस, यो यात्रा कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो।
यो गाडीका सञ्चालक क्षेत्रमणि गिरी हामीसँग हुनुहुन्छ र अघि पछिको र आजको यात्रामा तपाईँलाई कति फरक लाग्यो?
धेरै फरक लाग्यो। आज यति रमाइलो भयो। यस्तो यात्रा चाहिँ जीवनमा पहिलोचोटि भन्दा पनि हुन्छ जस्तो लाग्ने भएको छ।
अनि तपाईँहरूका यी गाडी कति छन्?
हामीसँग अहिले 4वटा गाडी छन्।
धेरै धेरै धन्यवाद छ, किनभने यहाँको गाडीमा जतिलाई हामीले सोधेका थियौँ असाध्यै कम्फर्टेबल भन्ने कुरा आयो होइन, र बाटोमा पनि आनन्दमय तरिकाले ल्याउनु भयो र तपाईँको गुरुजीलाई पनि हामी धन्यवाद दिन्छौँ धेरै धेरै, र यहाँको सम्पूर्ण टिमलाई पनि जसरी भेरी नदी कञ्चन तरिकाले बगिरहेको छ सधैँ यहाँहरूको यात्रा त्यस्तै होस्, हामी यही कामना गर्दछौँ।
हजुर, हजुरहरूलाई पनि हामी स्वागत गर्छौँ सधैँ।
हस्। यतिखेर ढोल्नेको लेक सुन्थराली होस् अथवा जुबिथा राचुली फोइ होस् अथवा मालकोट लालु होस् अथवा कोटपाडा होस् अथवा रेङ्गिलाको पुलमा गएका कुराहरू हुन्। हामी कालीकोट भन्ने बित्तिकै भाषा र संस्कृतिको उद्गम स्थल मान्दछौँ। मलाई लाग्छ म आज कृष्ण कणेल यति साहित्यमा भित्रभित्र छिर्नुमा कालीकोटको भूमिको पनि ठुलो योगदान छ। म यतिखेर कालीकोटका सबै ती बस्ती बस्तीहरूलाई सम्झन्छु, जुम्ला, सिजा राज्य लगायतका ती सबैलाई सम्झिँदै म मिनबहादुर साई लगायत नेत्रराज साई लगायत यहाँको टोलीलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक आग्रह गर्दछु।
कार्यक्रम देशभरि चलायो।
इन्द्रेणी रे कारे करम बाजा, इन्द्रेणी रे कारे करम बाजा,
इन्द्रेणी रे कारे करम बाजा, इन्द्रेणी रे कारे करम बाजा।
देशभरि चलायो फेरि सौराई लागि आज, देशभरि चलायो फेरि सौराई लागि आज।
देशभरि चलायो फेरि सौराई लागि आज।
देउराली पर्यो बाजा, देउरा किन ओझेल पर्यो बाजा,
देउरा किन ओझेल पर्यो बाजा, देउरा किन ओझेल पर्यो बाजा।
एबिसीको टेलिभिजन बाजा, एबिसीको टेलिभिजन बाजा,
एबिसीको टेलिभिजन बाजा, एबिसीको टेलिभिजन बाजा।
घुम्दैछ फेरि सौराई लागि आज, घुम्दैछ फेरि सौराई लागि आज।
विदेशी फेसनले गर्दा,
ए विदेशी फेसनले गर्दा बाजा, विदेशी फेसनले गर्दा बाजा।
संस्कृति घुम्दैछ,
विदेशी फेसनले गर्दा बाजा।
ए संस्कृति घुम्दैछ फेरि सौराई लागि आज, संस्कृति घुम्दैछ फेरि सौराई लागि आज।
संस्कृति घुम्दैछ फेरि सौराई लागि आज, संस्कृति घुम्दैछ फेरि सौराई लागि आज।
संस्कृति घुम्दैछ फेरि सौराई लागि आज, संस्कृति घुम्दैछ फेरि सौराई लागि आज।
संस्कृति घुम्दैछ फेरि सौराई लागि आज, संस्कृति घुम्दैछ फेरि सौराई लागि आज।
ए संस्कृति घुम्दैछ फेरि सौराई लागि आज, संस्कृति घुम्दैछ फेरि सौराई लागि आज।
संस्कृति घुम्दैछ फेरि सौराई लागि आज, संस्कृति घुम्दैछ फेरि सौराई लागि आज।
ए कृष्ण कणेल चलाउँदैछन् बाजा, कृष्ण कणेल चलाउँदैछन् बाजा,
कृष्ण कणेल चलाउँदैछन् बाजा,
कृष्ण कणेल चलाउँदैछन् बाजा, कृष्ण कणेल चलाउँदैछन् बाजा।
यस्तै कार्यक्रम
चलाउँदैछन् बाजा, कृष्ण कणेल चलाउँदैछन् बाजा।
यस्तै कार्यक्रम तेरी सौराई लागि आज, यस्तै कार्यक्रम तेरी सौराई लागि आज।
एउटैले के गर्न सक्छन्?
सौराई लागि आज, यस्तै कार्यक्रम तेरी सौराई लागि आज।
एउटैले के गर्न सक्छन् बाजा, एउटैले के गर्न सक्छन् बाजा,
एउटैले के गर्न सक्छन् बाजा, एउटैले के गर्न सक्छन्
दर्शकवृन्द, भाषा, संस्कृति र साहित्य अनि प्राकृतिक सौन्दर्यको महान कर्णाली र कर्णालीका कलाकारहरू धेरै धेरै तमाम कलाकारलाई हामी सम्मान गर्दछौँ। नेत्रराज शाही, मिनबहादुर शाही लगायतका सम्पूर्ण दिदीबहिनीहरू, सँगै बागमतीका कलाकार, त्यसै गरी सुर्खेतका नाचको सम्राट हाम्रो आदरणीय कुलमान नेपाली लगायत सम्पूर्ण देशभरिबाट आउनुभएका सबै सबै अतिथिहरूलाई सुर्खेतमा कार्यक्रम इन्द्रेणी हार्दिक स्वागत गर्दछ। हामी हरेक बस्ती बस्तीमा पुग्दछौँ। हरेक बस्ती बस्तीका भाकाहरूलाई जीवन्त राख्नको लागि हाम्रो पछिल्लो पुस्तालाई हामी सुनिश्चित रूपमा दिनको लागि हामी निरन्तर क्यामेराम्यान मेरो मित्र रमेश प्रसाई, त्यसै गरी म लगायत हाम्रो इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वर, एबिसी टेलिभिजन, नेपाली जनताको टेलिभिजन अनि संसारकै सबैभन्दा ठुलो अग्लो मूर्ति शिवमूर्ति साँगा भक्तपुर लगायत हामी देशभरिका सम्पूर्ण कला संस्कृतिका सर्जक, त्यसै गरी नेपाली भाषा संस्कृति र साहित्यलाई माया गर्ने सबै सबैलाई म हरेक नेपालीहरू एक ठाउँमा आएर पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे, अब हामी नेपालीका मन एकीकरण गरौँ। भ्रष्टाचार, तस्करी, अन्यल तन्त्र र कुर्सी पद पैसाको यो हानथापलाई हामीले चिर्नु पर्दछ। त्यतिखेरको एउटा झल्को तपाईँका ती दौतरीहरू, माया गुरुङहरू कहाँ होलान्, उमा गुरुङहरू कहाँ होलान्, त्यो बेलाका धेरै धेरै देशभरिबाट कलाकार गीत गाउनेहरू कहाँ कहाँ बस्नुभयो होला, यतिखेर सम्झनाको लागि एउटा गीत गाइदिनुहोस् न त्यही गीत।
हवस् त, त्यो कुरा अहिले गरौँ न। ए साङ्लो पानी छ रिमै साङ्लो पानी छ, ए साङ्लो पानी छ रिमै साङ्लो पानी छ, ए फेरि कर्णालीको पानी साङ्लो पानी छ, फेरि कर्णालीको पानी साङ्लो पानी छ, मेरो पानी छ रिमै मेरो पानी छ, ए मेरो पानी छ रिमै मेरो पानी छ, ए मायालुको माया मान्ने मेरो बानी छ, ए मायालुको माया मान्ने मेरो बानी छ। ए उदय बग्ने कर्णाली उँभो रिटो लागि, उदय बग्ने कर्णाली उँभो रिटो लागि, ए बाबाले सिरेनी हाले सौरै फिटो लागि, बाबाले सिरेनी हाले सौरै फिटो लागि, साउलो पानी छ रिमै साउलो पानी छ, ए साउलो पानी छ रिमै साउलो पानी छ, फेरि फेरि कालीको साउलो पानी छ, सेती महाकालीको साउलो पानी छ, मेरो पानी छ रिमै मेरो पानी छ।
बस्तीका भाका र संस्कृतिलाई देश विदेशमा पुर्याउनका लागि आफ्ना हरेक व्यक्तिगत स्वार्थलाई छिचोलेर फालेर हामी नेपाली समाजलाई एकता, शान्ति, सद्भाव हुँदै हरेक कालखण्डका परिवर्तनलाई स्थापित गर्दै हामी नेपाललाई 21औं शताब्दीको समुन्नत र सङ्घीयता सहितको मुलुक, जहाँ जातीय लडाभाती होइन, सबै नेपाली बनेर हाम्रो पार्टी, दल, गुट, स्वार्थभन्दा नेपाली हामी यही नेपालीपनबाट अगाडि बढ्नको लागि मैले यो कार्यक्रम मार्फत नेपाली समाजलाई एकतामा जोड्ने हामी निरन्तर प्रयासमा छौँ। यतिखेर कर्णालीका म नेत्रराज शाहीलाई म स्वागत गर्दछु। अहिले हाम्रो कर्णाली क्षेत्रको जुन भाषा, संस्कृति र साहित्य छ त्यो कुन अवस्थामा यहाँ पाउनुहुन्छ?
त्यो पानी नभएको घट्ट भन्ने चिन्नुहुन्छ, घट्ट चलेको हुन्छ तर थोरै पानी भएपछि अलिअलि घुमिरहेको छ, त्यत्तिकै घुमेको छ, त्यसबाट पिठो निस्कन सकेको छैन।
हजुर,
र वनको फुल जस्तो कर्णालीको फुल, कर्णालीको साहित्य भनेको वनको फुल जस्तो छ, फुलेको छ, ओइलाएको छ, त्यसैमा झरेको छ, त्यसले चाहिँ सुगन्ध भए पनि त्यसले चाहिँ बाहिर दिन सकेको छैन। अहिले कर्णालीको साहित्य भनेको, कर्णालीको भाषा, कर्णालीको वेशभूषा भनेको त्यसरी ओझेलमा परिरहेको छ, अस्ताएको छ, तर यसलाई चाहिँ संरक्षणमा अभाव रहेको छ।
तपाईँले इन्द्रेणी कार्यक्रमलाई के दिनुहुन्छ शुभकामना अथवा हामीलाई के सल्लाह दिनुपर्छ हुनुहुन्छ यस्तो यो संस्कृतिलाई जीवन्त राख्नको लागि?
यसले यो हामी सञ्चार मिडियाबाट मात्रै प्रचार प्रसार गर्नुभन्दा अन the स्पोटमा भूगोलमै गएर त्यहाँको वास्तविक यथार्थको चित्र चाहिँ चित्रण गरेर र राष्ट्रमा चाहिँ एक किसिमको प्रचार प्रसारमा ल्याएपछि त्यो ओझेलमा पर्न लागेको, लोप हुन लागेको संस्कृतिलाई फेरि उजागर हुन्थ्यो कि भन्ने एउटा
यसको मतलब इन्द्रेणी युनिट कर्णालीका हरेक बस्ती बस्तीमा आओस्, तपाईँको शुभकामना यही हो।
बस्ती बस्तीमा आओस्। जो शब्दले तपाईँले ढुल्ने भन्नुभयो, कोही राजकोट, त्यो शब्द यो क्यामेराले पनि त्यहाँ क्याच गरोस् मेरो। र एउटा अब म देउडा गायक भएको हुनाले, देउडा रचनाकार भएको हुनाले म किताब र क्यासेट दिन्छु कृष्ण कणेलकन, म किताब र क्यासेट दिन्छु कृष्ण कणेलकन, सबैले हेरिदिनु होला देउडा यो खेलकन, सबैले।
अमीले दिएको नासो साथमा छु तमीले दिएको नासो साथ लैजाने छु, तमीले रविबार लायौ छिट्टै आइजाने छु, कर्णालीका जुत्ता घुमिकन जाउँला, तमीलाई त्यहीँ नचाइकन फर्की यता आउँला। दर्शकवृन्द, हामी र्याङ्गिला पुल लाग्ने बेला खाँडा चक्र अड्डा सुर्खेत कणेलका छोरा कोटबाडामा पड्डा त्यतिखेर मलाई धेरै भन्नुहुन्थ्यो। त्यहाँका म कालीबहादुर विष्ट सर लगायत सबैलाई सम्मान गर्दछु। यतिखेर
मेरो पनि शुभकामना अघि अघि बढ्नु, मेरो पनि शुभकामना अघि अघि बढ्नु, लिएर कतै नराख्नु, सुनाउनु र पढ्नु।
यी शब्द सुनाउँछु सबलाई, आफू पनि पढ्छु, अब बुझ्नु नेत्र राजा खुलालुको म उकालो चढ्छु। दर्शकवृन्द, यतिखेर हामी सुर्खेतमा हुन गइरहेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 5औं केन्द्रीय महाधिवेशनमा देशैभरिका 66 जिल्लाबाट आएका प्रतिनिधिहरूका आफ्ना ठाउँमा चुनावी प्रसारणको यो माहौल बनाउनका लागि विभिन्न स्थानमा गएर आफ्ना प्रस्तुति झाँकीसहित दिइराख्नु भएको छ। यही क्रममा हामी बागमती कर्णाली हुँदै फेरि हामी अत्यन्तै उर्वर भूमि जहाँ कला साहित्य र सिर्जना हरेक क्षेत्रको आएर त्यहाँ व्यवस्थित रूपमा अगाडि बढिरहेको छ। नवलपरासी जिल्ला त्यहाँ धेरै हाम्रा पुराना सर्जक र स्रष्टाहरूको उद्गम स्थल हो र यतिखेर करवा नृत्य लिएर पदमबहादुर कानुङ मगरले यसलाई प्रतिनिधित्व गर्नुभएको छ।
कानुन मगर हो।
यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा र जोरदार ताली दिनुहोला।
धन्यवाद।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति नवलपरासीका सहभागी हुनुहुन्छ र यहाँहरू यो करुवा नृत्य कति कतिखेर यो अथवा गाउने बजाउने प्रचलन
यो चाहिँ नि जतिखेर समारोह हुन्छ, रमाइलो हुन्छ, जतिखेर मान्छेहरूलाई खुसी बनाउने ठाउँमा हुन्छ, त्यो ठाउँमा हामीले यो प्रयोग गर्छौँ। यो संस्कृति भनेको मगरहरूको एकदमै लोप हुन लागेको चाहिँ नि करुवा नृत्य हो र हामीले नवलपरासी जिल्लाबाटै एउटा चिनारी हुन्छ भनेर हामीले यसमा आएका थियौँ।
यहाँहरूले इन्द्रेणी कार्यक्रम कतिले हेर्नुहुन्छ एबिसी टेलिभिजनमा?
हामीले सबैले
कस्तो लाग्छ यहाँलाई भन्नुहोस् त?
हामीलाई धेरैभन्दा धेरै राम्रो लाग्छ।
दर्शकवृन्द, उहाँले हिजो पानी परेर करुवा नृत्य सम्पूर्ण सुर्खेतवासी अथवा देशभरिका कलाकारहरूलाई दर्शकहरूलाई सबैलाई देखाउन त पाउनु भएन, तर पनि इन्द्रेणी कार्यक्रम साभार गर्दछ। यो करवा मगर जातिको यो लोपोन्मुख संस्कृति, वास्तवमा यस्ता संस्कृतिलाई हामी जीवन्त राखेनौँ भने हाम्रो समाजको सभ्यता, हाम्रो संस्कृति पछिल्लो पुस्तालाई रहन सक्दैन। त्यसकारण हामी यो करवा नृत्यलाई हृदयदेखि आत्मसात गर्दै यतिखेर सुर्खेतको यो सुर तालको राजधानी सुर्खेतमा अझ अर्को यो करवा नृत्य राख्नका लागि नवलपरासीबाट आउनुभएका सम्पूर्ण तमाम यहाँका नवलपरासीका उपस्थित कलाकारहरू, त्यसै गरी देशैभरिका अतिथिहरूलाई म इन्द्रेणीका तर्फबाट सम्मान गर्दै क्यामेराम्यान रमेश पुडासैनी लगायत हाम्रो एबिसी टेलिभिजन इन्द्रेणी फुडल्यान्ड लगायतलाई हामी सम्झँदै यहाँबाट आफ्नो प्रस्तुतिका लागि म हार्दिक आग्रह गर्दछु।
यी भान्जीहरूको अत्यन्तै प्रिय मनमोहक नृत्य, त्यसै गरी मामाको त्यो हास्य व्यङ्ग्य र सबैजनाको र वास्तवमा यो नवपरासीको यो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालका प्रतिनिधिहरूको यो अत्यन्तै उत्साही हाम्रो प्राचीन मौलिक यो करवा नृत्य साँच्चै पनि लोभ लाग्दो छ। यी संस्कृतिलाई, यी स्रष्टालाई प्रचार प्रसारमा ल्याउनु र जीवन्त राख्नु कार्यक्रम इन्द्रेणीको दायित्व हो। एबिसी टेलिभिजन नेपाली जनताको टेलिभिजन, जहाँबाट 21औं शताब्दीको समुन्नत नेपाल निर्माणका लागि हामी हरेक कालखण्डका उपलब्धिलाई आत्मसात गर्दै, नराम्रा कामहरूलाई निरुत्साहित गर्दै, राम्रा राम्रा हरेकका राम्रा कामलाई आत्मसात गर्दै, एक नेपालीले अर्को नेपालीलाई सम्मान गर्दै, राष्ट्रभन्दा ठुलो केही छैन। हाम्रा सबै स्वार्थभन्दा ठुलो स्वार्थ भनेको राष्ट्रिय स्वार्थ हुनुपर्छ, व्यक्तिगत स्वार्थ हटाउनुपर्छ। यी हरेक जाति जनजातिका भाषा, संस्कृति, सभ्यता, साहित्य बचेन भने भोलि हाम्रो मौलिक पहिचान के रहन्छ अनि संसारका मान्छेलाई ल्याएर हामीले के देखाउने र के देखाएर हामी तिनीहरूलाई फेरि फेरि नेपालमा आइराख्नको लागि वातावरण सिर्जना गर्ने। त्यसकारण हरेक जाति जनजातिलाई सम्मान भनेको त्यो हुन्छ। भाषा संस्कृतिलाई जीवन्त राख्दै उहाँहरूका ती हरेक शिक्षा दीक्षाका कुरालाई एक ठाउँमा ल्याउने हो भने नेपालीहरू यो मगर, यो गुरुङ, यो बाहुन, यो कामी, यो दमाई भन्नै पर्दैन। एकमात्र हामी नेपाली, हामी हरेक नेपाली नेपाल आमा, यहीमा हामी चित्त बुझाउँछौँ र वास्तविकता पनि त्यही हो। हामी इन्द्रेणी कार्यक्रम नेपाललाई रूपान्तरण गर्नका लागि सांस्कृतिक अभियान सहितको यो क्रान्तिको प्रारम्भ, जहाँ कृषि, पर्यटन, जलविद्युत, जनशक्ति सबैलाई समायोजन गर्दै समुन्नत नेपालका लागि हामी निरन्तर हरेक बस्ती बस्तीमा पुग्ने गर्दछौँ। त्यसका लागि म इन्द्रेणी कार्यक्रम यो मगर जातिको लोकप्रिय नृत्य र यो गीत, यो सङ्गीत विधा, यो करवालाई जीवन्त राख्नका लागि तपाईँहरू पनि लागि पर्नुहोला। हामी कार्यक्रम इन्द्रेणी युनिट पनि, एबिसी टेलिभिजन पनि बस्ती बस्तीमा हामी तपाईँले आटो दिए आटै खान्छौँ, पिठो दिए पिठै खान्छौँ। तपाईँसँग खाली खुट्टा हिँड्नुपर्ने ठाउँ छ भने हामी खाली खुट्टै हिँडेर तपाईँका बस्ती बस्तीमा आउन तयार छौँ। तपाईँको निम्ताका लागि बस्ती बस्तीमा आउनुको लागि। नमस्कार, एबिसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेलका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत र साहित्यको साझा मजेरियो इन्द्रेणी नेपाली जनताको टेलिभिजन एबिसी टेलिभिजन मार्फत प्रत्येक दिन 4 बजेदेखि 5 बजेसम्म, राति पुनः प्रसारणमा 10:30देखि 11:30 बजेसम्म र दिउँसो 12 बजेको समाचारपछि यहाँ हाम्रो साथमा निरन्तर गीत सङ्गीतबाट नेपाली समाजलाई स्वस्थ मनोरञ्जनका बीचबाट सन्देश प्रवाह गरिरहेका हुन्छौँ। कहिले मेचीका बस्तीमा, कहिले महाकालीका बस्तीमा, कहिले हिमालमा त कहिले तराईमा, कहिले अनि स्टुडियोबाट विभिन्न सर्जक र स्रष्टाका बीचबाट हामी तपाईँका साथमा आउने गर्दछौँ। तपाईँको अपार माया स्नेहका साथै हामी निरन्तर 5 वर्षदेखि अहिलेसम्म आउन लाइभ कार्यक्रम नेपालको इतिहासमै पहिलोपटक हामी यतिसम्म ल्याएका छौँ। लाग्छ मलाई यहाँहरूको अपार मायाले, दर्शकहरूको सुझाव सल्लाहले नै आजसम्म हामी यहाँ आउन सकिरहेका छौँ। हामी कहिले पूर्वाञ्चलको पाथिभरासम्मको गन्तव्यमा हिँड्छौँ त कहिले सुदूरपश्चिमको खप्तडसम्मको यात्रामा निक्लने गर्दछौँ, कहिले हामी मध्यपश्चिम र कहिले तराईका बस्ती अनि कहिले सोलुखुम्बुसम्म पुग्ने गर्दछौँ भने यसपटक पनि हामी यो दसैँको समापनपछि तिहारको यो पूर्व सन्ध्यामा हामी नेपाली बस्ती बस्तीमा जाने क्रममा यतिखेर निर्वाचनको माहौलसँगै हामी निक्लिएका छौँ। काठमाडौँको एकमात्र राष्ट्रिय बस पार्क अथवा नयाँ बस पार्कबाट मध्यपश्चिमकै राजधानी अथवा मध्यपश्चिमकै केन्द्रबिन्दु सुर्खेतसम्मका लागि अत्याधुनिक अहिले भर्खरै निक्लिएको यो बस मध्यपश्चिमाञ्चल यातायात व्यावसायिक सङ्घद्वारा सञ्चालित, सुर्खेतद्वारा सञ्चालित यातायात सेवामा चढेर हामी तपाईँलाई इन्द्रेणीका रत्नविक उत्सुक, त्यसै गरी दिलीप खड्का, एबिसी टेलिभिजनका मेरा सहकर्मी मित्र गायक समाचार वाचक विनोद विश्वकर्मा, म यहाँलाई स्वागत गर्दछु। त्यसै गरी वरिष्ठ क्यामेराम्यान रमेश पुडासैनी र आज संजोगले जुटाएको छ सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमबहादुर शाही, त्यसै गरी यहाँ उपाध्यक्ष हुनुहुन्छ जगतबहादुर खड्का, त्यसै गरी यस बसका सञ्चालक
किरण गिरी।
किरण गिरी लगायत हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समस्त यात्रीका साथमा बालाजु स्थित नयाँ बस पार्क अथवा नेपालकै एकमात्र राष्ट्रिय बस पार्क, जहाँबाट मेची कालीका हरेक ठाउँमा जाने गाडीहरू यात्राहरू आएर यहीँ थन्किन्छन् अनि यहीँबाट यात्रा आफ्नो गन्तव्य सुरु गर्दछन्। तपाईँलाई आज हामी यहाँबाट सुर्खेतसम्म जाँदाखेरि यो बस अनि बिचमा खाना खाने ठाउँ र बाबिया चौर त्यसै गरी दहतालसम्म पुर्याउनेछौँ र धारावाहिक रूपमा तपाईँ हेर्न सक्नुहुनेछ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यहाँबाट स्वागत गर्दै देश विदेशबाट तपाईँ हेर्ने दर्शकलाई पनि म धेरै धेरै सम्मान गर्दै यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्वागत गर्दै म कार्यक्रम इन्द्रेणीको यात्रा यसपटक मध्यपश्चिमाञ्चल यातायात व्यावसायिक सङ्घ प्रधान कार्यालय सुर्खेतद्वारा सञ्चालित यातायात सेवाबाट म तपाईँलाई लैजानेछु। हामी तपाईँलाई यात्रीहरूलाई रमाइलो गर्दै आजको यो कार्यक्रम सायद मलाई लाग्छ बसभित्रैबाट हाम्रा गतिविधिसँग तपाईँ हेर्न सक्नुहुनेछ। तपाईँ आउनुहोस् हाम्रै साथ। कति घन्टामा यो बस त्यहाँसम्म पुग्छ? अहिले हामी 5:30 बज्न लागेको छ। हामी यहाँ छौँ।
हामी काठमाडौँबाट 5:30 बजे छुट्छौँ होइन, बाटामा गएर खानासाना खान्छौँ हामी कुरिन्टारमा।
हजुर, नयाँ नयाँ देखियो नि गाडी, भर्खरै किन्नुभयो हो?
भर्खर दसैँदेखि पछाडि सञ्चालन गरेको गाडी हो यो, मध्यपश्चिम डिलक्स भनेर नयाँ।
हजुर, अरू अरू गाडीभन्दा यसमा के छ सुविधा?
यसमा अब खासै सुविधा भन्नाले अरू गाडीभन्दा अब यसमा अब खानापानीको सुविधा छ होइन।
हजुर
अब स्तर पनि अब ठिकै छ, अब सिटहरू पनि आरामदायी सिटहरू छ।
हजुर।
अनि जस पेसेन्जरको मध्यनजर राखेर हामीले चाहिँ यो दसैँभन्दा पछाडि हाम्रो मध्यपश्चिमको जनताहरूलाई सुविधा होस् भनेर एउटा केही नौलो तरिकाले हामीले अब स्तरीय सञ्चालन गर्न खोजिरहेको हो। यसमा अब बिस्तारै सेवा दिँदैछौँ अरे। हाम्रो सेवाहरू त्यही हो, अब 1350 रुपियाँमा खानापानीको सेवा छ।
दर्शकवृन्द, रारा त्यसै गरी फोक्सुन्डो अनि अनेक यस्ता तीर्थस्थलहरू लगायत यस्ता पर्यटकीय स्थलहरू छन् जहाँ विनोदजी म यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। वास्तवमा सधैँ यहाँ समाचार पढ्नुहुन्छ एबिसी टेलिभिजनमा अनि दलितका आवाजहरू त्यसै गरी धेरै कार्यक्रम गर्नुहुन्छ। हामी संजोगले तपाईँ मिठो आवाजको धनी गायक हामी यात्रामा जाँदैछौँ। हामीलाई यो यात्रा अरू यात्राभन्दा तपाईँले कस्तो होला जस्तो लागिराखेको छ?
विगतमा हामी अरू बसहरूमा चढ्ने गर्थ्यौँ र आफ्नो घरसम्मको यात्रालाई हामी तय गर्ने गर्थ्यौँ। दर्शकवृन्द, यतिखेर हामी इन्द्रेणी एबिसी इन्द्रेणी कार्यक्रम छ। एबिसी टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई थाहा छ कि एबिसी इन्द्रेणी कार्यक्रम के हो र यसले के गर्छ। हामी बसको यात्रामा छौँ र यो एबिसी इन्द्रेणी कार्यक्रममा पनि हामी बसभित्र विविध गतिविधिलाई हेर्न पाउनेछौँ र यो राति भएको हुनाले हामीले विभिन्न दृश्यहरूलाई अवलोकन गर्ने छैनौँ। यानि कि हामी यो यात्रामा यतिसम्म गर्नेछौँ कि हामी यो यात्रामा भरपुर मनोरञ्जन लिनेछौँ। यो इन्द्रेणी जुन परिवार छ योसँग हामी एकदम नजिक रहेर अझ हाम्रो यात्रालाई यो बस पार्कबाट हामी आज सुरु गर्दैछौँ। सम्भवतः मलाई लाग्छ हाम्रो यात्रा शुभ रहनेछ र एकदमै मनोरञ्जनात्मक हुनेछ भन्ने आशा लगेको छु मैले।
यहीँबाट देखिँदो रहेछ दैलेखको गढी, दुल्लुमा पुगौँला हजुर रानीमत्ता चढी होइन। दर्शकवृन्द, हामी रमाइलोसँग सायद यतिखेर मैले दुल्लुको कुरा हुँदाहुँदै तेजबहादुर हमाललाई सम्झिरहेको छु र यहाँ मित्र सबैले बस पार्कमा आयो कि बिचारी बिचारी भनेर उहाँलाई चिन्ने गर्नुहुन्छ। वास्तवमा बसमा आउने मान्छेहरू, बसका सञ्चालकहरू, टिकट काउन्टरका मान्छेहरू असाध्यै संवेदनशील भएनन् भने, असाध्यै अभिभावकत्व भएन भने हाम्रो यात्रा निश्चित हुँदैन। त्यसकारण हामी तपाईँहरूलाई सम्मान गर्दछौँ। दाइ, कति छ अहिले यो सुर्खेत र मध्यपश्चिममा जाने बसहरू कति चलिराखेका छन् अहिले?
हाम्रो अहिले 7वटा।
7वटा मात्रै कि अरू सबैका गएर कतिवटा? जम्मै 7वटा, एक दिनमा 7वटा।
होइन, दैनिक 7वटा।
अनि पहिला र अहिलेमा के छ हाम्रो यात्रीहरूको समस्या? तपाईँले गुनासो के सुन्नु भएको छ?
यात्रीको समस्या त्यस्तो खासै केही छैन, राम्रै छ।
समाधान गर्दै जानु भएको छैन। कहिलेकाहीँ यस्तो दुखी अनाथ असाध्यै पैसै नभएको आइदियो भने त्यस्तालाई तपाईँहरूले के सेवा गर्नुहुन्छ?
हामी त फेरि पठाइन्छ।
फेरि पठाइदिनुहुन्छ होइन? दर्शकवृन्द, तपाईँ कतै अनाथ कोही त बनेर पनि हुन्छ, जस्तै सुकुम्बासीका छाप्राहरूमा जाँदा अरबौँपति बसिया हुन्छन्, विडम्बना त्यस्तो छ हाम्रो देशमा। तर साँच्चै दुःख पाएकालाई साथ दिनुहोला। तपाईँहरूलाई हाम्रो यो सन्देश छ इन्द्रेणीका मार्फतबाट। र बिचारी दाई सन्चो होस्, चट्ट हेर्दा राम्रो, पक्कै पनि मन पहिले मिलेको हाम्रो, जुङ्गा फुल्यो दारी फुल्यो केस फुल्यो यही साल, सधैँभरि बसारमा राम्रै होस् हालचाल, हामी यही चाहन्छौँ। एउटा गीत विनोद भाइले गाइदिनु पर्यो।
हाम्रो देशको सिमानाको सन्दर्भमा छ एउटा, सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो, काला पानी लिम्पिया धुरा टिम्बर पोखरी बनबासा हिले त्यो पनि हाम्रै हो। सुस्ता हाम्रै हो ए बहिनी सुस्ता हाम्रै हो। काला पानी लिम्पिया धुरा टिम्बर पोखरी बनबासा हिले त्यो पनि हाम्रै हो।
सुस्ता हाम्रै हो, काला पानी हाम्रै हो, त्यसकारण हाम्रो चिजलाई राम्रो बनाउने दायित्व पनि हाम्रै हो। तर किन गुमिरहे?
विदेशी फेसनले गर्दा
विदेशी फेसनले गर्दा बाजा, विदेशी फेसनले गर्दा बाजा,
संस्कृति गुम्दैछ,
विदेशी फेसनले गर्दा बाजा, संस्कृति घुम्दैछ तेरी सौराई लागि आज, संस्कृति घुम्दैछ तेरी सौराई लागि आज,
संस्कृति घुम्दैछ तेरी सौराई लागि आज, संस्कृति घुम्दैछ तेरी सौराई लागि आज,
संस्कृति घुम्दैछ तेरी सौराई लागि आज, संस्कृति घुम्दैछ तेरी सौराई लागि आज,
संस्कृति घुम्दैछ तेरी सौराई लागि आज, संस्कृति घुम्दैछ तेरी सौराई लागि आज,
संस्कृति घुम्दैछ तेरी सौराई लागि आज, संस्कृति घुम्दैछ तेरी सौराई लागि आज,
संस्कृति घुम्दैछ तेरी सौराई लागि आज, संस्कृति घुम्दैछ तेरी सौराई लागि आज।
कृष्ण कणेल चलाउँदैछन् बाजा, कृष्ण कणेल चलाउँदैछन् बाजा,
कृष्ण कणेल चलाउँदैछन् बाजा,
कृष्ण कणेल चलाउँदैछन् बाजा, कृष्ण कणेल चलाउँदैछन् बाजा।
यस्तै कार्यक्रम
चलाउँदैछन् बाजा, कृष्ण कणेल चलाउँदैछन् बाजा।
यस्तै कार्यक्रम तेरी सौराई लागि आज, यस्तै कार्यक्रम तेरी सौराई लागि आज।
एउटैले के गर्न सक्छ?
सौराई लागि आज, यस्तै कार्यक्रम तेरी सौराई लागि आज।
एउटैले के गर्न सक्छन् बाजा, एउटैले के गर्न सक्छन् बाजा,
एउटैले के गर्न सक्छन् बाजा, एउटैले के गर्न सक्छन् बाजा।
सबले सहयोग गरौँ तेरी सौराई लागि आज, सबले सहयोग गरौँ तेरी।
सबले सहयोग गरौँ तेरी सौराई लागि आज, सबले सहयोग गरौँ तेरी सौराई लागि आज।
सबले सहयोग गरौँ तेरी।
दर्शकवृन्द, भाषा, संस्कृति र साहित्य अनि प्राकृतिक सौन्दर्यको महान कर्णाली र कर्णालीका कलाकारहरू धेरै धेरै तमाम कलाकारलाई हामी सम्मान गर्दछौँ। नेत्रराज शाही, मिनबहादुर शाही लगायतका सम्पूर्ण दिदीबहिनीहरू, सँगै बागमतीका कलाकार, त्यसै गरी सुर्खेतका नाचको सम्राट हाम्रो आदरणीय कुलमान नेपाली लगायत सम्पूर्ण देशभरिबाट आउनुभएका सबै सबै अतिथिहरूलाई सुर्खेतमा कार्यक्रम इन्द्रेणी हार्दिक स्वागत गर्दछ। हामी हरेक बस्ती बस्तीमा पुग्दछौँ, हरेक बस्ती बस्तीका भाकाहरूलाई जीवन्त राख्नको लागि हाम्रो पछिल्लो पुस्तालाई हामी सुनिश्चित रूपमा दिनको लागि हामी निरन्तर क्यामेराम्यान मेरो मित्र रमेश प्रसाई, त्यसै गरी म लगायत हाम्रो इन्द्रेणी फुडल्यान्ड एबिसी टेलिभिजन, नेपाली जनताको टेलिभिजन अनि संसारकै सबैभन्दा ठुलो अग्लो मूर्ति शिव मूर्ति साँगा भक्तपुर लगायत हामी देशभरिका सम्पूर्ण कला संस्कृतिका सर्जक, त्यसै गरी नेपाली भाषा संस्कृति र साहित्यलाई माया गर्ने सबै सबैलाई म हरेक नेपालीहरू एक ठाउँमा आएर पृथ्वीनारायण शाहले भ्रष्टाचार, तस्करी, अन्यल तन्त्र र कुर्सी पद पैसाको यो हानथापलाई हामीले चिर्नु पर्दछ। त्यतिखेरको एउटा झल्को तपाईँका ती दौतरीहरू, माया गुरुङहरू कहाँ होलान्, उमा गुरुङहरू कहाँ होलान्, त्यो बेलाका धेरै धेरै देशभरिबाट कलाकार गीत गाउनेहरू कहाँ कहाँ बस्नुभयो होला। यतिखेर सम्झनाको लागि एउटा गीत गाइदिनुहोस् न त्यही गीत।
हवस्, त कुरा अहिले गरौँ न। ए साङ्लो पानी छ रिमै साङ्लो पानी छ, ए साङ्लो पानी छ रिमै साङ्लो पानी छ, ए फेरि कर्णालीको पानी साङ्लो पानी छ, फेरि कर्णालीको पानी साङ्लो पानी छ, मेरो पानी छ रिमै मेरो पानी छ, ए मेरो पानी छ रिमै मेरो पानी छ, ए मायालुको माया मान्ने मेरो बानी छ, ए मायालुको माया मान्ने मेरो बानी छ। ए उदै बग्ने कर्णाली उँभो रिटो लागि, उदै बग्ने कर्णाली उँभो रिटो लागि, ए बाबाले सिरेनी हाले सौरै फिटो लागि, बाबाले सिरेनी हाले सौरै फिटो लागि, साङ्लो पानी छ रिमै साङ्लो पानी छ, ए साङ्लो पानी छ रिमै साङ्लो पानी छ, फेरि फेरि कालीको साङ्लो पानी छ, सेती महाकालीको साङ्लो पानी छ, मेरो पानी छ रिमै मेरो पानी छ।
बस्तीका भाषा र संस्कृतिलाई देश विदेशमा पुर्याउनका लागि आफ्ना हरेक व्यक्तिगत स्वार्थलाई छिचोलेर फालेर हामी नेपाली समाजलाई एकता, शान्ति, सद्भाव हुँदै हरेक कालखण्डका परिवर्तनलाई स्थापित गर्दै हामी नेपाललाई 21औं शताब्दीको समुन्नत र सङ्घीयता सहितको मुलुक, जहाँ जातीय लडाभाती होइन, सबै नेपाली बनेर हाम्रो पार्टी, दल, गुट, स्वार्थभन्दा नेपाली हामी यही नेपालीपनबाट अगाडि बढ्नको लागि मैले यो कार्यक्रम मार्फत नेपाली समाजलाई एकतामा जोड्ने हामी निरन्तर प्रयासमा छौँ। यतिखेर कर्णालीका म नेत्रराज साईलाई म स्वागत गर्दछु। अहिले हाम्रो कर्णाली क्षेत्रको जुन भाषा, संस्कृति र साहित्य छ त्यो कुन अवस्थामा यहाँ पाउनुहुन्छ?
त्यो पानी नभएको घट्ट भन्ने चिन्नुहुन्छ, घट्ट चलेको हुन्छ तर थोरै पानी भएपछि अलिअलि घुमिरहेको छ, त्यत्तिकै घुमेको छ, त्यसबाट पिठो निस्कन सकेको छैन।
हजुर,
र वनको फुल जस्तो कर्णालीको फुल, कर्णालीको साहित्य भनेको वनको फुल जस्तो छ, फुलेको छ, ओइलाएको छ, त्यसैमा झरेको छ, त्यसले चाहिँ सुगन्ध भए पनि त्यसले चाहिँ बाहिर दिन सकेको छैन। अहिले कर्णालीको साहित्य भनेको, कर्णालीको भाषा, कर्णालीको वेशभूषा भनेको त्यसरी ओझेलमा परिरहेको छ, अस्ताएको छ, तर यसलाई चाहिँ संरक्षणमा अभाव रहेको छ।
तपाईँले इन्द्रेणी कार्यक्रमलाई के दिनुहुन्छ शुभकामना अथवा हामीलाई के सल्लाह दिनुपर्छ हुनुहुन्छ यस्तो यो संस्कृतिलाई जीवन्त राख्नको लागि?
यसले यो हामी सञ्चार मिडियाबाट मात्रै प्रचार प्रसार गर्नुभन्दा अन the स्पोटमा भूगोलमै गएर त्यहाँको वास्तविक यथार्थको चित्र चाहिँ चित्रण गरेर र राष्ट्रमा चाहिँ एक किसिमको प्रचार प्रसारमा ल्याएपछि त्यो ओझेलमा पर्न लागेको, लोप हुन लागेको संस्कृतिलाई फेरि उजागर हुन्थ्यो कि भन्ने एउटा
यसको मतलब इन्द्रेणी युनिट कर्णालीका हरेक बस्ती बस्तीमा आओस्, तपाईँको शुभकामना यही हो।
बस्ती बस्तीमा आओस्। जो शब्दले तपाईँले ढुल्ने भन्नुभयो, कोही राजकोट, त्यो शब्द यो क्यामेराले पनि त्यहाँ क्याच गरोस् मेरो र एउटा।
नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हे एक्लै हुँदा यो मुटु जलाइनी, यो मुटु जलाइनी, क्या रमाइलो लागेको छ मलाई नि, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। यो मुटु जलाइनी, यो मुटु जलाइनी, क्या रमाइलो लागेको छ मलाई नि, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए मनमा लाको त्यही कुरा भनौँ है, त्यही कुरा भनौँ है, अबदेखि सुर्खेती बनौँ है, माया जाल बुन्छु म।
हो र।
झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। त्यही कुरा भनौँ है, त्यही कुरा भनौँ है, अबदेखि सुर्खेती बनौँ है, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे त्यही भएर नजिक सार्यौ र, नजिक सार्यौ र, यो उमेरमा आँट्ने सुर गर्यौ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। नजिकै सार्यौ र, नजिकै सार्यौ र, यो उमेरमा आँट्ने सुर गर्यौ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ए मैले आँटे बुढो छु के गर्ने, बुढो छु के गर्ने, भाइ तयार छ यो ज्यानलाई बे गर्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। बुढो छु के गर्ने, बुढो छु के गर्ने, भाइ तयार छ यो ज्यानलाई बे गर्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे अरू सोध्छु खै कुन्नी कस्ता छन्, खै कुन्नी कस्ता छन्, उनी मेरै भाइ भन्ने जस्ता छन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। खै कुन्नी कस्ता छन्, खै कुन्नी कस्ता छन्, उनी मेरै भाइ भन्ने जस्ता छन्। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ए साना भए नि बे गर्न हुने छन्, बे गर्न हुने छन्, बुढै चाहिए फुर्ती लाउने छन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। बे गर्न हुने छन्, बे गर्न हुने छन्, बुढै चाहिए फुर्ती लाउने छन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। दर्शकवृन्द, यतिखेर हाम्रा सुर्खेतका नाचका हस्ती टेकराज भारतीका भाइ पनि यहीँ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु र म एउटा कुरा सोध्दैछु पदम साईलाई, यो भेरीको पानी लगेर बबैमा खसाल्ने जुन योजना छ, कहाँबाट लान लागेको छ?
यो भेरीको पानी जुन बबैमा झारेर जुन उताको करिब 60,000 हेक्टर जमिनलाई सिँचाइ गर्ने र 48 मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य छ, यो नेपाल सरकारको आफ्नो लगानीमा, आफ्नो प्राविधिक तयारीमा, आफ्नो प्राविधिकहरूको क्षमतालाई एउटा नाप्ने तरिकाले राष्ट्रिय गौरवको विषयको आयोजनाको रूपमा नेपाल सरकारले लिएको छ। र यो छिन्चुरदेखि अलिकति करिब 4 किलोमिटर अगाडि चिप्ले भन्ने ठाउँबाट बाँध बाँधेर त्यसपछि बबैको पुलभन्दा केही माथिको भागमा यो पानी खसालिनेछ र यो करिब करिब टेन्डर भइसकेको अवस्था छ। अब टेन्डर स्वीकृति पश्चात अब केही समय पछि यो चाहिँ काम चाहिँ सुरु हुने अवस्थामा चाहिँ रहेको अवस्था चाहिँ छ।
बस, यो यात्रा कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो।
यो गाडीका सञ्चालक क्षेत्रमणि गिरी हामीसँग हुनुहुन्छ र अघि पछिको र आजको यात्रामा तपाईँलाई कति फरक लाग्यो?
धेरै फरक लाग्यो। आज यति रमाइलो भयो। यस्तो यात्रा चाहिँ जीवनमा पहिलोचोटि भन्दा पनि हुन्छ जस्तो लाग्ने भएको छ।
अनि तपाईँहरूका यी गाडी कति छन्?
हामीसँग अहिले 4वटा गाडी छन्।
धेरै धेरै धन्यवाद छ, किनभने यहाँको गाडीमा जतिलाई हामीले सोधेका थियौँ असाध्यै कम्फर्टेबल भन्ने कुरा आयो होइन, र बाटोमा पनि आनन्दमय तरिकाले ल्याउनु भयो र तपाईँको गुरुजीलाई पनि हामी धन्यवाद दिन्छौँ धेरै धेरै, र यहाँको सम्पूर्ण टिमलाई पनि जसरी भेरी नदी कञ्चन तरिकाले बगिरहेको छ, सधैँ यहाँहरूको यात्रा त्यस्तै होस्, हामी यही कामना गर्दछौँ।
हजुरहरूलाई पनि हामी स्वागत गर्छौँ सधैँ।
हस्। यतिखेर ढोल्नेको लेक सुन्थराली होस् अथवा जुबिथा राचुली फोइ होस् अथवा मालकोट लालु होस् अथवा कोटपाडा होस् अथवा रेङ्गिलाको पुलमा गएका कुराहरू हुन्। हामी कालीकोट भन्ने बित्तिकै भाषा र संस्कृतिको उद्गम स्थल मान्दछौँ। मलाई लाग्छ म आज कृष्ण कणेल यति साहित्यमा भित्रभित्र छिर्नुमा कालीकोटको भूमिको पनि ठुलो योगदान छ। म यतिखेर कालीकोटका सबै ती बस्ती बस्तीहरूलाई सम्झन्छु, जुम्ला, सिजा राज्य लगायतका ती सबैलाई सम्झिँदै म मिनबहादुर साई लगायत नेत्रराज साई लगायत यहाँको टोलीलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक आग्रह गर्दछु।
कार्यक्रम देशभरि चलायो।
रहेका छन्, किन कोही पराईले चुमिरहेका छन् र त्यहाँ घुमिरहेका छन्? दर्शकवृन्द, राष्ट्रिय एकताका लागि सांस्कृतिक क्रान्ति नै हामीले छेडेका छौँ। नेपालमा कुनै पनि पार्टीभन्दा माथि राष्ट्र हुनुपर्दछ। नेपाली जनता पार्टी हौँ हामी। हामी नेपाल राष्ट्र अनि स्वाभिमान, राष्ट्रिय एकता अनि त्यसपछिका हामी पार्टीहरूमा विखण्डित भयौँ भने बल्ल देश बन्दछ। अहिले हामी राष्ट्रिय एकताका लागि, राष्ट्र निर्माणका लागि, राष्ट्रमा भ्रष्टाचार, तस्करी तन्त्र, त्यसै गरी अन्यल, अशिक्षा, बेरोजगारलाई चिर्नका लागि कार्यक्रम इन्द्रेणी नेपाली जनताको घर दैलोमा पुग्ने गर्दछ। तपाईँ पनि आउनुहोस्। हे सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। ए उमेर ढल्को ढल्किसक्यो, ढल्केर गइगयो, अब भने मजैसँग बस्ने दिन भइसक्यो। तर पनि त्यस्तो छैन अहिले हाम्रो देशमा, त्यही भएर मन हजुर किन भएको छ यसमा। होइन आमै,
आमा होइन, दिदी पनि मेरो घर पनि सुर्खेत हो।
आमै आमै होइन दिदी भन्नु, सुर्खेत मेरो घर, आमै भन्दा बुढी भएँ भन्ने लाग्छ डर अरे। ल हेर्नुहोस् त दर्शक कस्तो छ। तपाईँ घर सुर्खेतै हो, मलाई चिन्नुहुन्छ?
चिन्छु, तपाईँ घर विद्यापुर होइन?
हजुर।
मेरो दाइको नाता पर्नुहुन्छ।
तपाईँको घर विद्यापुर हो, दाईको नाता पर्ने, मेरो घर छ बाबियाचौर, मैले कसो गर्ने? हेर्नुहोस् त, जहाँ भने पनि मान्नै पर्छ। दर्शकवृन्द, हामी अब हस् धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हाम्रो यात्रा अब यही गाडीतर्फ हुन्छ, तपाईँ आउनुहोस् हाम्रै साथमा। मीना केसीजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणीमा। यो माइती नेपालमा यहाँ बस्नु काम गर्नुहुन्छ होइन, यसरी प्रत्येक बसलाई तपाईँहरू सोध्नुहुन्छ अनि महिनामा तपाईँहरू यसरी गएका बेचिने धेरै धेरै छन् नेपाली चेलीहरू, कतिजनासम्म यहाँ फेला पार्नु भएको छ?
हामीले महिनामा 15-20 जना जति हुन्छ। अब खासै केस चलेको भने चाहिँ 3-4 जना, 3-4 जना।
यहाँबाट जाँदा तपाईँहरूलाई अप्ठ्यारो के हो छुट्याउनुको लागि?
छुट्याउनको लागि अब कतिपयले अब हाम्रो घरै यहीँ तलसम्म हो भन्ने हुन्छ।
हजुर
अनि अब यहीँ तलसम्म हो, त्यहीँसम्म हो भनेपछि हामीले सुर्खेतको गाडीहरूमा सोद्धाखेरि पनि हाम्रो घरै सुर्खेत हो भनेपछि त अब हामीले छोडिदिनु पर्ने अवस्था आउँछ।
हजुर।
अब सुर्खेत हो यहाँ अब अन्त हो, हामीले त्यो त छुट्याउन गाह्रो पर्छ नि त।
अनि हामी जस्तो सञ्चारकर्मीबाट यहाँले के चाहनुहुन्छ?
के चाहनु अब हजुरहरूले पनि हामीलाई सहयोग गरेर होइन, गरिदिनु भन्ने मात्रै।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूले यसै सचेत पार्नु होला। दर्शकवृन्द, हामी धेरै पटक आउँदाखेरि यस्ता जनसन्देशहरू प्रवाह गर्ने गर्दछौँ र यतिखेर थानकोटबाट हामी सुर्खेतको यात्रामा छौँ र माइती नेपालसँग सम्बद्ध उहाँ हुनुहुन्छ जिना केसी, उहाँलाई म बिदाई गर्छु यहाँबाट। र तपाईँ हामी जो पनि विदेशमा जाँदाखेरि ललाइ फकाइ गरेर दानी र चेलीबेटी बेचबिखन हुने यो विडम्बनाका लागि यहाँहरूले चाल्नुभएको प्रयासलाई तपाईँ हामी सबैले साथ दिनुपर्दछ। र वास्तवमा त्यहाँबाट फकाइ फकाइ लगेर आफ्नै घरमा भनेर गएका चेलीहरू नारकीय जीवन बिताउन विवश छन्। त्यसकारण हरेक चेलीहरू सचेत हुनुपर्दछ। कसैले ललाइ फकाइ गर्यो भने, ठुलो जागिरको प्रलोभन देखायो भने अथवा विभिन्न ठाउँमा लगेर त्यस्तो उपलब्धि दिन्छु भनेर भन्छ भने अपरिचित व्यक्तिले दिएका कुनै पनि आश्वासनमा हामी फस्यौँ भने पक्कै पनि जीवन कति कष्टदायी हुन्छ, कति नारकीय हुन्छ, यो सोचेर नै हामी विदेशको यात्रा तय गर्नु जरुरी हुन्छ। दर्शकवृन्द, हामी साँझको 5:30मा काठमाडौँ सुर्खेत मध्य पश्चिम डिलक्स सुर्खेत काठमाडौँ गाडीमा हामी सुर्खेतको लागि यात्रा गऱ्यौँ र कार्यक्रम इन्द्रेणी युनिट लगायतको यात्रा टोली यतिखेर 9:30 बजेको छ र अहिले हामी कुरिनटारको क्यापिटल होटलमा, होटल क्यापिटलमा खाने खाने तर्खरमा छौँ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजमार्गका होटलहरूमा खाना खुवाउन अत्यन्तै नेग्लिजेन्स भयो अथवा खाना खाने दिने क्रममा डाक्टर बाबुराम भट्टराईको पालामा राजमार्गका होटलहरूमा निकै छड्के हान्ने क्रम पनि जारी रह्यो, किनभने खाना उपयुक्त गुणस्तरको भएन भन्ने जनगुनासोलाई मेट्नका लागि र सबैलाई जिम्मेवार बनाउनको लागि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले बाटाका राजमार्गका होटलहरूमा छापा मार्दै अथवा उहाँको कार्यकालमा होटलका खानाहरूलाई सुधार्ने प्रक्रिया अगाडि रह्यो। त्यसपछि कार्यक्रम इन्द्रेणी युनिट यहाँबाट सुदूरपश्चिम पुग्दा होस् अथवा पूर्वाञ्चलसम्म पुग्दा होस्, हामीले बाटाका होटलहरूमा गएर खानाको स्तर अनि त्यहाँको व्यवस्था कस्तो छ हरेक कुराहरूलाई हामीले समेट्दै अझ राम्रो खाना खुवाउनको लागि सुझाव दिँदै हिँड्ने गऱ्यौँ। र यसपटक पनि हामी यो अत्यन्तै राम्रो यो सुविधा सम्पन्न यो गाडीमा चढेर हामी आयौँ, तर खानाको अवस्था कस्तो छ त यहाँको, तपाईँलाई हामी यो कुरिनटारको यो क्यापिटल होटलमा खाना खाइरहेका यात्रीहरूसँग छोटो कुराकानी गर्दै, के लाग्छ तपाईँलाई एउटा होटलको सञ्चालकले होटल चलाउँदाखेरि ध्यान दिनुपर्ने अथवा के लाग्छ जीवनमा यो आफ्नो दायित्व के हो जस्तो लाग्छ?
ध्यान दिने, सुग्घर सफा, उनीहरूलाई सफा खाना दिने, मिठो खुवाउने, त्यही हो।
हजुर, तपाईँलाई सबै हामीले जुन तपाईँ बोल्नु भएको छ त्यस्तै मैले गरेको छु जस्तो लाग्छ?
सकेसम्म गरेको छु जस्तो लाग्छ।
यहाँको घर नै सर्लाही कुन ठाउँमा
मेरो सर्लाही, मेरो गाविस खैरवा हो, अनि टेम्पोररी चाहिँ हाल मलङ्गवा नगरपालिकामा पनि घर छ।
अनि यहाँले के गर्नुहुन्छ?
म पनि इन्जिनियर नै हो।
इन्जिनियर हो होइन? के लाग्छ देशमा हाम्रो धेरै अनेक छन् विकास गर्नुपर्ने कुराहरू, इन्जिनियरको अवस्था के छ देशको भन्नुहोस् त? यहाँ पढेर इन्जिनियर गर्नुभएको छ नि।
इन्जिनियरको अवस्था खास पढाइदेखि कुरा गर्दाखेरि पढाइमा चाहिँ प्र्याक्टिकलभन्दा यहाँ थियोरिटिकल चाहिँ मा विशेष जोड दिइएको छ अहिलेसम्म खास गरी। र जब हामीले चाहिँ कुनै नयाँ टेक्निक पढ्छौँ नि, त्यो टेक्निक चाहिँ छुटेर अर्को नयाँ आइसकेको हुन्छ विदेशतिर, हामी चाहिँ त्यही पुरानै टेक्निक चाहिँ सिक्नु परेको हुन्छ होइन। त्यसको लागि सिलेबसै एउटा चेन्ज गर्नुपर्ने अवस्था छ यहाँ। र प्र्याक्टिकलमा चाहिँ विशेष रूपले जोड दिनुपर्ने व्यवस्था छ जुन छैन यहाँ। जस्तै एउटा कलेज छ भने त्यो कलेजसँग विभिन्न प्रोजेक्टहरू जोड्नुपर्ने हो र त्यो प्रोजेक्टमा लगेर विद्यार्थीलाई चाहिँ काम गराउन पर्ने हो। तर यहाँ के छ भने पढ्दासम्म फोर्थ इयर लास्ट सेमेस्टरसम्म चाहिँ मैले के गर्छु होला भन्ने नै थाहा हुँदैन। त्यसपछि चाहिँ पास गरिसकेपछि पनि अब जस्तै उत्पादन धेरै छ, काम त अहिले सिभिलको लागि चाहिँ राम्रो छ, तर अन्य इन्जिनियरहरू अरू फ्याकल्टीहरूको लागि धेरै गाह्रो अवस्था छ यहाँ।
कामको सिर्जना गर्नु पर्यो। हमरे डाला पन पथिया स, हमरे डाला पन पथिया स, देवता पितर पूजाइ छै, तैयो किया कहू यो बाबु देही हमर छुआइ छै। यसको म यति मात्र आउँछ अहिले मलाई। यसको अर्थ के हो भने जस्तै देश विकासमा चाहिँ यो स्टेप बाई स्टेप चाहिँ जानुपर्ने हो खास गरेर। र जति पनि कुनै पनि देशमा जति जातिवाद अन्त्य हुँदै जान्छ त्यति नै विकास हुने हो। जातिवाद रहिरह्यो भने विकासमा धेरै चाहिँ त्यो ठुलो एउटा हुँदै हुँदैन, त्यसमा प्रब्लम आउँछ, समस्या आउँछ। र यो गीत पनि एउटा जस्तै डुम चाहिँ हजुर डुमलाई ऊ सम्झेर यो बनाएको हो कि उसको जस्तै छठ हुन्छ हाम्रोतिर होइन, हाम्रोतिर विभिन्न पर्वहरू हुन्छ, त्यसमा चाहिँ डुमले बनाएको ऊहरूले काम हुन्छ होइन, त्यो डुमले बनाएको सुप त्यो नाङ्लो हुन्छ होइन, त्यस्तोहरूले मात्र काम हुन्छ। डलिया भन्छ त्यो उसलाई राख्ने सामानहरू, त्यसमै राखेर काम हुन्छ। तर उनीहरू चाहिँ फेरि उनीहरूको जिउ छुवाउँछ भनेर उनीहरूलाई कसैले छुँदैन, त्यही समेटेर यो बनाएको गीत हो।
जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, कहिले पानी रिमाइ नआउने गरेर, जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, जामबेरी जामबेरी तरेर कहिले पानी रिमाइ नआउने गरेर, कहिले पानी रिमाइ नआउने गरेर। हामी सबले अभियान थालौँ यही भेरीको निमै बिजुली निकालौँ, अभियान थालौँ यही भेरीको रिमै बिजुली निकालौँ, यही भेरीको रिमै बिजुली निकालौँ।
अभियान थालौँ यही भेरी कोहीमै बिजुली निकालौँ, अभियान थालौँ यही भेरी कोहीमै बिजुली निकालौँ, यही भेरी कोहीमै बिजुली निकालौँ, यही भेरी कोहीमै बिजुली निकालौँ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँबाट मध्य पश्चिम डिलक्स सुर्खेत काठमाडौँको बसमा हामी हिजो साँझ 5:30 बजे काठमाडौँको बस पार्कबाट हामी अगाडि बढ्यौँ। त्यसपछि कुरिन्टारमा खाना खाएपछि हामी बिस्तारै अगाडि बढ्दै आयौँ र यतिखेर बिहानको 9 बजिसकेको छ र अहिले हामी भेरी पुलमा आइपुगेका छौँ। सम्पूर्ण यात्रुहरू अत्यन्तै सरल तरिकाले, आनन्द तरिकाले यो यात्रा यहाँसम्म आउँदा लाग्छ हामीलाई। यो भेरीको पुलसम्म आइपुग्दा मलाई लाग्छ भेरीको पुलमा आउने बित्तिकै हाम्रो यात्रा निश्चित भइसक्यो र हामी सुर्खेतमा पुगिसक्यौँ भन्ने अनुभूत भइरहेको छ। यतिखेर म यहाँ सबैलाई, जस्तै हाम्रो विनोद विश्वकर्मा, रत्नविक उत्सुक, दिलीप खड्का, म कार्यक्रम सञ्चालक कृष्ण कणेल, त्यसै गरी वरिष्ठ क्यामेराम्यान रमेश पुडासैनी अनि गायिका बहिनी उमा गिरी। वास्तवमा संजोगले उहाँ दोहोरी गीत प्रतिष्ठानको कार्यक्रममा सुर्खेतमा हामीले भेटाएका थियौँ। दिदी, कस्तो लाग्यो यात्रा?
एकदम रमाइलो भयो, रमाइलो गरी गरी आयौँ।
हजुर। अनि यो गाडीमा चढेर आउँदा र अरू गाडीमा चढेर आउँदा कति फरक लाग्यो तपाईँलाई?
यो गाडीमा चाहिँ एकदम कम्फोर्टेबल भयो, कम्फोर्टेबल यात्रा भयो।
हजुर
साथै चाहिँ एबिसी इन्द्रेणी टिमसँग यात्रा गर्न पाउँदा एकदमै रमाइलो लाग्यो।
हजुर। अनि तपाईँलाई कस्तो लागेको छ अहिले?
यो चाहिँ।
एकदमै रमाइलो लाग्यो। गाडीमा चढ्दै झर्दै गर्दै रमाइलो गर्दै आएका छौँ।
हजुर।
कृष्णजीलाई झन् यो यात्रामा पाउँदा झन् धेरै खुसी लागेको छ।
अनि हजुरलाई कस्तो लागेको छ?
एकदमै रमाइलो लाग्यो।
र पदमबहादुर शाही होइन, सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, तपाईँलाई के लाग्छ गीत सङ्गीत के हो?
गीत सङ्गीत भनेको एउटा समाजको संस्कृति पनि हो, सभ्यता पनि हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्। ए हामी सबै भएर साथी, भएर साथी, रमाउँदैछौँ भेरीको पुलमाथि, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, भएर साथी, भएर साथी, रमाउँदैछौँ भेरीको पुलमाथि, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, झिम झिम।